हेलो, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न प्रदेशमा सोधिने गरेका विभिन्न खालका वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराउने प्रयास गरेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनुहुनेछ र अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहे। सबैभन्दा पहिलो प्रश्न रहेको छ, रहस्यमय ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? साथीहरु, यस प्रश्नको अप्सन रहेको छ अप्सन ए शुक्र, अप्सन बी शनि, अप्सन सी मंगल र अप्सन डी रहेको छ बुध ग्रह। साथीहरु, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरु, यस प्रश्नको सही उत्तर रहेको छ शुक्र ग्रह। शुक्र ग्रहलाई रहस्यमय ग्रह भनेर चिनिन्छ। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा कति हुन्छ? साथीहरु, यस प्रश्नको अप्सन रहेको छ अप्सन ए 20.94%, अप्सन बी 78.08%, अप्सन सी 0.93% र अप्सन डी रहेको छ 0.04%। साथीहरु, तपाईहरु सम्पूर्णले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरु, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 0.04%। वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा 0.04% छ। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, विश्वको तेस्रो ठुलो महासागर कुन हो? साथीहरु, यस प्रश्नको अप्सन रहेको छ अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर र अप्सन डी रहेको छ सुमेरु महासागर। तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरु, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी हिन्द महासागर। हिन्द महासागर विश्वको तेस्रो ठुलो महासागर हो। चौथो नम्बरको प्रश्न रहेको छ, 21 गजुरको पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन्? साथीहरु, यस प्रश्नको अप्सन रहेको छ option A Siddhi Narasimha Malla, option B Jagat Prakash Malla, option C Jagatjyoti Malla र अप्सन डी रहेको छ जयप्रकाश मल्ल। तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिरको निर्माण गरेका हुन्। पाँचौं नम्बरको प्रश्न रहेको छ, नारायणहिटी दरबारको डिजाइनर को हुन्? साथीहरु, यस प्रश्नको अप्सन रहेको छ option A Shankarnath Rimal, option B Biforn, option C Steinenn र अप्सन डी रहेको छ कुमार नरसिंह राणा। साथीहरु, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बिफोर्न। छैठौं नम्बरको प्रश्न, एसियाबाट युएनओको महासचिव हुने प्रथम व्यक्ति को थिए? साथीहरु, यस प्रश्नको अप्सन छ option A U Thant, option B Trygve Lie, option C Antonio Guterres र अप्सन डी रहेको छ बान की मुन। साथीहरु, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए उ थान्त युएनओको पहिलो महासचिव हुन्, जुन व्यक्ति एसियाबाट युएनओको प्रथम महासचिवको रूपमा नियुक्ति भएका थिए। सातौं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? यस प्रश्नको अप्सन रहेको छ अप्सन ए एसिया महादेश, अप्सन बी युरोप महादेश, अप्सन सी अफ्रिका महादेश र अप्सन डी रहेको छ दक्षिण अमेरिका। साथीहरू, तपाईहरू सम्पूर्णले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी युरोप महादेश। युरोप महादेशमा सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। आठौं नम्बरको प्रश्न रहेको छ, T20 cricket 2024 मा प्लेयर अफ the tournament को भए? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Virat Kohli, option B Jasprit Bumrah, option C Rohit Sharma र अप्सन डी बाबर आजम। साथीहरू, तपाईहरूले यस प्रश्नको सही जवाब कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ option B Jasprit Bumrah. Jasprit Bumrah T20 cricket 2024 मा प्लेयर अफ the tournament भए। 9 नम्बरको प्रश्न रहेको छ, मानिस मरेपछि पनि लामो समयसम्म काम गर्ने अङ्ग कुन हो? अप्सन रहेको छ अप्सन ए आँखा, अप्सन बी कान, अप्सन सी छाला र अप्सन डी रहेको छ नाक। साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कान। कानले मानिस मरेपछि पनि लामो समयसम्म काम गर्दछ। आजको लागि अन्तिम प्रश्न रहेको छ, 15औं असंलग्न राष्ट्रहरूको सम्मेलन 2024 कहाँ सम्पन्न भएको हो? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Indonesia, option B Uganda, option C Azerbaijan Baku र अप्सन डी रहेको छ लाओस। साथीहरू, तपाईहरूले यस प्रश्नको सही जवाब कमेन्ट गर्न सक्नुहुनेछ है त। तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी युगान्डा। युगान्डामा 15औं असंलग्न राष्ट्रहरूको सम्मेलन 2024 सम्पन्न भएको थियो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई विभिन्न परीक्षामा सोधिएका 10वटा वस्तुगत प्रश्न उत्तरहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो र अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।